आमा भर्खरको रहेछ हैन, भाउजू भर्खरको हुनुहुँदो रहेछ। भोलि बिहान बिहा गरेर गयो भने बालबच्चाको विचलित पारेर त जाँदैन। यत्रो हामी सहयोग गरेर घर बनाएका छौँ, घर बनाइदिएका छौँ भनेर
म तामाङको छोरी हो।
तामाङको छोरी हो। ल ल ल हो।
म लुगा लाउँछु भोलाको। म लुगा लाउँछु 7 नम्बर रोनाल्डोको।
म लुगा लाउँछु 7 नम्बर रोनाल्डोको।
तपाईँले यो किनिदिने भन्नुहुन्छ, हाम्रो अहिले यो अवस्था छैन। यो घर निर्माणको कामहरू नसकेसम्म हामी किन्दिन गाह्रै हुन्छ यसलाई, तर हामी किनिदिन्छौँ अलिक पछि यदि सकियो भने। र तपाईँहरूले यदि सहयोग सबैले गर्नुहुन्छ भने यो हुन्छ, नत्र भने सम्भव छैन है। धेरैजनाले सोध्नु भएको थियो नानीहरूको, यो ठुलो नानीको पनि बाइक किनिदिनु पऱ्यो, बनाइदिनु पऱ्यो। बनाउनु त अस्ति दाइले लैदिएर हाम्रो बसन्त तामाङ दाइकै खर्च भएको छ यो गाडीलाई। नमस्ते सबैजनालाई। घर यतिको बन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। धेरैजनाले भन्नुभएको थियो घर कतिको भयो, घर कतिको भयो। ल अब मैले सुरुमै घरलाई देखाइदिन्छु है। ल तपाईँहरू हेर्न सक्नुहुन्छ घर यतिको हुँदैछ, घर बन्दैछ दुईवटा कोठासँगको। यो हल भइहाल्यो, उता टोइलेट बाथरुम, उता किचन। यो घरहरू यही हो, यसको डिजाइन यही हो। यो बलियो तरिकाबाट बन्दैछ। धेरैजनाले भन्नुहुन्थ्यो यो यसरी यहाँ बनाउने घर बनाउने सिस्टम यही हो। र अर्को कुरो धेरैजनाले सोध्नु भएको छ कति जति उठ्यो पैसा होइन, कति जति उठ्यो, यो घर बनाउँदा कति खर्च लाग्छ। आज यो विषयमा चर्चा गर्नेछौँ। र हिजोको दिनमा सहयोग उठेर यो घर बनाउँला भनेर हामीले भिडियो बनाएर हालेको पनि होइन, किन भन्दा हामीले अर्कै सोचेका थियौँ र तपाईँहरूको सहायताले गर्दाखेरि यहाँ अर्कै हुन गयो, यति ठुलो कामहरू हुन गएको छ। यो तपाईँहरूको साथ सपोर्टले गर्दा हो। र धेरैजनाले अहिले फ्याक न्युज पनि बनाइदिइरहनु भएको छ, नराम्रो नराम्रो भनिदिइरहनु भएको छ, कमाइ खाने बाटो बनाए। एक पैसा पनि खान्न यो बाटो मैले, बुझ्नुभयो नि। जति आउँछन् मलाई भिडियोहरूबाट आउँछन्, मलाई चाहिएको पनि छैन। र पुगेन भने यो घर बनाउन निर्माण गर्न म र बसन्त दाई पनि गर्नेछौँ है। धेरैजनाले भन्नुभएको छ कमाइ खाने बाटो बनाउन थाल्यो भनेर, यो चाहिँ छैन है, हाम्रो गरेका छैन, एक रुपियाँ पनि तलमाथि गरेको छैन सहयोग आएको। तपाईँहरूले आफ्नो बच्चाहरूको आफ्नो परिवारको मुख मारेर आफूले राम्रो केही खाम्ला भनेर जुसहरू खाम्ला, जुस पनि नपिकिन पठाएको पैसाले निर्माण गरेको हो। यो सबै विदेशमा कमाउन जाने नेपाली दाजुभाइहरूले पठाइदिनु भएछ है, त्यही पैसाबाट गरेको हो यो। र यहाँ हामी कुरा गर्दैछौँ दाइसँग। दाइ कति उठेको छ र हाम्रो यो लगानी?
हजुर
ए लगानी भन्न आयो, सहयोग कति उठेको छ अरे?
नमस्कार सबैजनालाई। आज 2026 27 तारिक होला।
आज 27 तारिक 2026।
आजसम्म बिहान हामी अलिक ढिलो भयो हिसाब गर्दै जाँदाखेरि नेपालको 5 लाखभन्दा बढी, 6 लाख पुगेको छैन, 5 लाखभन्दा बढी नै भएको छ। हजुरहरूको सहायताले यो घर पनि बनिँदैछ। हजुरहरूको सहायता अझै पनि हजुरहरूको सहायताले बन्छ। यो नानीहरूको लागि, हामीहरूको लागि होइन, हामीहरूको लागि 1 रुपियाँ पनि नपठाउनुहोस् है। अघि पनि भनिहाल्नुभयो एकजनाले, बिचरा होला पनि, उसले पनि हामीहरूको दुःख देखेको होला।
कतारबाट फोन गर्दै हुनुहुन्थ्यो नि त।
किनभने हामीहरू पनि चिप्लो बाटो छ, यस्तो गर्दै गएर काम गर्दै गरेको होला भनेर बिचरा भने। तर हामीहरूको लागि चाहिँ पर्दैन है। बिचरा यो बच्चा बच्चीको लागि मात्रै, यो बच्चा बच्ची दुईटाको लागि मात्रै, उसको आमाले पनि गरी खान्छ, नभए कोही
अनि यहाँ मलाई धेरैजनाले कमेन्ट आएको छ होइन, त्यो घर बनाएपछि आमा भर्खरकै रहेछ, आमाले छोडेर हिँड्यो भने के गर्छ? खै म त भाउजू सोझी लाग्छ के अरे होइन।
आमाले छोडेर गए पनि यो घर त उसको छोराछोरीको नाममा हो नि त, छोरीको नाममा हो नि त, जान्छ नि त, त्यो त केही उ छैन।
अनि त जग्गा जमिनै छोरीको नाममा
तर दुईटा छोरीलाई चाहिँ राम्रो गर्नु पर्यो। म छु नि त यहाँनिर त, तपाईँहरूलाई देखाइराख्छु। यहाँ म बाँचुन्जेलसम्म मैले देखाइदिन्छु।
अनि धेरैजनाले भन्नुभएको छ यहाँ अलिकति नराम्रा कुराहरू पनि आजभोलि आइरहेछन् के। अब बच्चीहरूको फ्याक आइडी बनाइदिने होइन, बच्चीहरूको नामको फ्याक आइडी बनाइदिने होइन, र अनि नराम्रा नराम्रा कुराहरू गर्ने। अनि अस्ति एकजनाले भिडियो हाल्नुभएको रहेछ, कमाइ खाने बाटो बनाउनु भने मेरो भिडियो हाल्नुभएको रहेछ घर देखाएको। र हामीले कमाइ खाने बाटो त हामी त एक पैसा पनि तलमाथि गरेका छैनौँ नि त। यो जति पनि सहयोग आएको छ, उल्टै हामीले यहाँ रासन सासन होइन, यिनीहरूलाई खाने लत्ता कपडा त हाम्रै पैसाबाट गरिरहेको छ नि। सहयोग आएको त बाहिरी खर्चमा त भएको, सहयोग अस्ति जुन नानीलाई साइकल आयो नि त्यो मात्रै हो बाहिरी खर्च भनेको त होइन।
त्यो मात्रै।
अनि यहाँ त
त्यसमा पनि साइकल किन्नु जाँदा मेरो पैसा लागेको
अनि हाम्रो बसन्त दाईको गाडी भाडा खाना यता
18,000 पठाउनु भएको, 14,000 त त्यो साइकललाई पर्यो।
गाडी भाडा, खाना अरू के के लुगा फाटा किनिदिएको छ।
अनि
गाडी भाडा मात्रै यहाँ 800 तिरेको छु।
अनि यहाँ हामीले त्यस्तो कुनै पनि त्यस्तो गरेका
मेरो गएको छ, तर म भन्दिनँ मेरो भनेर। तर यहाँ त्यो के अरे कुन चाहिँले हो तपाईँलाई त्यस्तो भनेको, उहाँलाई भन्छु किन उसको साटो यहाँ सुमन भाइको साटोमा तपाईँ आउनु भएन? सुमन भाइको साटोमा तपाईँ आएर गरिदिएको भए हुन्थ्यो नि। तपाईँले भन्नुभएको रहेछ सुमन भाइले चाहिँ गरी खाने मेलो गरो, त्यहाँबाट पैसा कमाउने मेलो गर भने।
होइन, भिडियोबाट आउँछ नि पैसा भनेका छौँ त हामीले। भिडियोबाट आएको पैसा पनि भोलि बिहान यी बच्चीहरूलाई केही न केही नगरिकन त त्यसै छोड्दैन।
त्यो आरिस लाग्छ भने तपाईँ किन आइदिनु भएन सुमन भाइको साटोमा? तपाईँ आइदिनु भएको त भइहाल्थ्यो नि त, हो कि होइन भन्नु त?
त्यो पनि हो। हो,
भिडियोबाट त पैसा आउँछ त आउँछ त, अब के गर्ने त? भिडियोबाट आएको पैसा नि त यहाँ पुगेन भने त्यही पैसा हाल्नु परेको छ।
परेछ।
मैले के भिडियो बनाएर पैसा कमाउला भन्ने छ त छैन मलाई।
छैन।
मैले त बरु त्यो के भन्छु भने मेरो अलिअलि छ, पुगेन भने लगाइदिउँ बनाइदिउँ भनेर तपाईँ र म त दुईवटा सल्लाह गरेको थियौँ नि।
अनि सुरुमा त अब यहाँ मैले सुरुमा नै भनेको त इन्डोनेसियामा भएको मान्छेलाई, घर परिवारसँग कन्ट्याक्टविहीन भएको मान्छेलाई सहयोग त कहाँबाट आउला र, होइन?
त्यसो नभनिदिनुहोस्।
सहयोग आउँदै आउँदैन दाइ, यो हाम्रै बलमा गर्नुपर्छ भनेर सुरुमा त भनेकै मैले त्यसरी हो नि, होइन?
हेर्नुहोस् न, यहाँ एकजना दाई भाइ नै हो मेरो त, तामाङै हो, बिचरा कुखुरा फारममा काम गर्दो रहेछ। उसको मन कति कति राम्रो, नेपालीकै छोरी हो।
है।
ल न त है दाई, मैले 400 रुपियाँ लगाइदिएँ, 4 लाख यहाँ इन्डोनेसियाको भनेर हिजो बेलुका डाइरेक्ट लगाइदिनु भयो।
है।
त्यस्तो हुनुपर्छ क्या, किनभने यसले चाहिँ यस्तो भिडियो बनाएर पैसा कमायो भनेर यसले पैसा कमाउने बाटो, तपाईँले त्यस्तो भन्नुहुन्छ भने सुमन भाइको ठाउँमा तपाईँ आइदिनुहोस्, तपाईँलाई हामीले यहाँ स्वागत गर्छौँ, हो कि होइन भन्नु त?
हो नि।
यति ठुलो काम गरिदिनुहोस् त।
म जाकार्ता जान्छु। हेलो, के भयो? नमस्ते।
नमस्ते।
सन्चै छ?
सन्चै सन्चै
सन्चै छ? छ। खाना खायो?
खाना खायो।
खायो।
खायो bilang sudah makan itu.
खायो, खाइसक्यो।
Dia baru bangun kan kak? Adi baru bangun.
Udah dari tadi.
Jam 8 aku bangun ya.
Tadi tadi bangun. Halo दिदी, हाई दिदी।
नमस्कार।
दिदीलाई फेसबुक खोलिदिएर फेरि भिडियो बनाउनु छैन के अरे? अन्त भिडियो बना भनेर फेसबुक खोलिदिएको, आइडी जति सबै अर्कालाई।
अर्कालाई।
आनन्द भिडियो डाउनलोड गरेँ हाले, कति सजिलो यो यार। Kan?
Ada kamu buat video, kamu ada masukan enggak?
Aku Tak ada masuk.
Nggak ada, berapa hari ini main nengok TikTok aja.
Nggak ada, Bang. Itulah yang semalam itu hujan itu deres ini di videonya.
Tengok tengok follower berapa dia? Kasih tunjuk om.
Memang nggak ada suara.
कति फलो भएछ?
Dia apa pun nggak ada suaranya.
यसको मोबाइल बनाइदिनु पऱ्यो कि त्यहाँ लगेर बनाउनु रिपेयर गर्ने ठाउँ कहाँ छ?
Tapi yang semalam makan nih, aku ngebel.
आज मेरो पैसा आउँछ उतातिरबाट, मलेसियाबाट है, मेरो सेलेरी आउँछ नि त नेपाल हाउस रेस्टुरेन्टको, अनि त्यहाँबाट यसको मोबाइल त्यो पैसाबाट बनाइदिन्छु कि मैले है। त्यो माइकै आउँदो रहेछ कि, माइक मात्रै, क्यामेरा ठिकै छ यसको। ल नानीको फेसबुक भनेको यो 17,000 फलो रहेछ, भिडियो सिर्फ एउटा मात्रै छ है। 17,000 फलो हेर्नु त, भिडियो एउटा मात्रै हालेर 17,000 फलो ल्याउने भनेको यो कसको दममा हो ल भन्नु त? कसको दममा हो यो भएको जति? स्याङ्जाली कान्छोको दममा हो कि यो है। अब यस्तो काम नगरिदिनुहोस्, धेरैजनाले फेक आइडी बनाइदिनु भएको छ, नानीहरूको फेक आइडी नबनाइदिनुहोस् ल। नचाहिने नचाहिने गर्ने, नचाहिने नचाहिने नै सोच्ने कि हाम्रो त के भन्नु र म त है। यस यिनीहरूलाई खुसी पारेका छौँ हामी, यिनीहरूलाई खुसी पारेका छौँ। apa masalah? अस्ति उहाँ ढाँटेर साइकलै ल्याइदिएको छैन भनेको त यहाँ घर पुरै मलाई मुरमुर्ती गाली गरिरहेको अरे आमासँग। Kan? Itu hari itu bicycle kita orang tak ada bawa, dia marah sini kan? Ya, bilang apa dia? Hah?
Entah apalah.
Lama kali pun diantar wawa gitu.
Aku nanti aku jemput lah, Wawa. Wawa ini bohong katanya, Bang. Bohong, nggak mau bawa katanya. Itu
Hujan, tengok jatuh-jatuh ya kan?
jatuh bangun wawanya.
Jatuh bangun.
Dia malam
Pulang-pulang nek bajuku baru kan.
Tamang buat sama-sama
Enggak, tapi enggak dapat baju bola nih dia. Dia cari baju bola enggak dapat.
अरूहरूसँग भिडियो नबना है नानी।
pekan semalam di pekan, Bang.
Mas, aku dibelikan baju katanya.
Aku kita suruh dia ambil baju banyak, tapi dia cari bol.
Mau makan durian katanya.
यसलाई अस्ति यो कपडाको यसलाई मन पर्दो रहेछ यस्तै बलहरूको के, नेक्स्ट टाइम गरौँला नि कुनै दिन, अलिक टाढै जानुपर्छ, यतातिर आउँदैन।
Ini kan ini tomboy, dia style baju laki.
Oh, mau pasar kaget ada kan
उसलाई चाहिँ बल चाहिँ के अरे कपडा चाहिँ यता
Di sini
itu?
यस्तै बलवाला चाहिन्छ अरे
ada
Oh, Senin ini Sabtu ada.
होइन। Baju suka yang ini bola punya kan।
Kan, ha?
कस्तो केटा मान्छे हुनुपर्ने। Ini kenapa dia laki buat perempuan, ha? Jadi laki oke mah dia.
Mana lah aku tahu Bang.
त्यो केटा मान्छे जस्तै छ, बोली चाली कुरा गराइ।
Tapi ini muka macam mak.
Bilang
ल मुखको पनि macam laki.
म तामाङको छोरी हो, म तामाङको छोरी,
Coba.
म तामाङको छोरी हो।
तामाङको छोरी हो। ल ल ल हो।
म लुगा लाउँछु भोलाको, म लुगा लाउँछु 7 नम्बर रोनाल्डोको।
म लुगा लाउँछु 7 नम्बर रोनाल्डोको।
ओहो,
Mantap.
यो
Ini tadi bola punya mainan ada tengok TV ta. Sekarang ada World Cup मा थाहा tahu?
Ada. Tadi malam nengok.
Nggak ada TV kurasa.
Ada ini bawa. Tadi malam ada nengok.
Ada nonton adek?
Enggak.
Ada tadi malam ada aku dekat wak Kiki.
Ada banyak.
धेरैजनाले बहिनीको यता जेठी चाहिँको यहीँ बसिरहेछ, यो गाडी चाहिँ किनिदिन पर्यो, बनाइदिन पर्यो भन्नुभएको थियो।
Selalu habis aja.
अब गाडी भन्दा पनि पहिला यिनीहरूलाई घरको आवश्यक पर्छ होइन। र यदि तपाईँहरूले सबैजनाले दुई दुई हजार दुई दुई हजार पठाइदिनु भयो भने त्यसमा थपथाप गरेर हामी किनिदिउँला। अब पर्न त यहाँ 2-3 लाख पर्न जान्छ यदि पठाइदिनु भयो भने।
Yang semalam.
अब पठाइदिनु भएन भने हामी अहिले सक्दैनौँ यो किन्दिन है।
Tengokin. Senyum.
माना फिकिर दिया दिया मामा अरे राजा यसलाई म पिट्छु के अरे। तपाईँहरूले यो किनिदिने भन्नुहुन्छ, हाम्रो अहिले यो अवस्था छैन।
Itu adik cerah dia apa dia
यो घर निर्माणको कामहरू नसकेसम्म हामी किन्दिन गाह्रै हुन्छ यसलाई।
dari Hong Kong.
तर हामी किनिदिन्छौँ अलिक पछि यदि सकियो भने, र तपाईँहरूले यदि सहयोग सबैले गर्नुहुन्छ भने यो हुन्छ, नत्र भने सम्भव छैन है। धेरैजनाले सोध्नु भएको थियो नानीहरूको, यो ठुलो नानीको पनि बाइक किनिदिनु पऱ्यो, बनाइदिनु पऱ्यो। बनाउनु त अस्ति दाइले लैदिएर हाम्रो बसन्त तामाङ दाइकै खर्च भएको थियो गाडीलाई।
Nanti kalau aku tidur.
कति लाग्यो अरे दाइ अस्ति बनाउँदा?
त्यो तार मात्रै जोडेको
2000।
2000 लागेको छ। अब के भन्ने यहाँको तार मात्रै। अब यहाँनिर यो के अरे त्यो हान्दा स्टार्ट भएन, त्यो तार जोडिदिएको यता खोज्छ उता खोज्छ, यता फुकाल्छ उता फुकाल्छ, त्यो एउटा तार जोडिदिएको 2000।
अनि ल
नेपालको 1800, नेपालको 1600 होला, 16 कि 1800 लाग्यो।
तर यो तेङ्गोला लान्ती
यहाँ 2000 पर्छ, 2 लाख पर्छ।
Tapi dulu pikir aku rumah ini, dia rumah siap kalau baru lah.
ल हेर्नुहोस् है, यहाँनिर यसरी बाँधेको छ है,
रसीले बाँधेछ
बाँध्नु चाहिँ उसले पर्ने हो,
तारले।
त्यो बान्ने।
तपाईँ फेरि त मुखमा चाहिँ झोसेको झोसै गर्नै पर्छ है।
बुढी छोड्न सकिन्छ यार, चुरोट छोड्न सकिँदैन। अब यस्तो छ बिचराको यो सबै बोचर भइसकेको छ,
तर अहिले हाम्रो सकिँदैन क्या, अहिले हामीले किन्दिन सकिँदैन, अवस्थै छैन, घरको निर्माण गर्ने हो।
सकिँदैन बिचरा, अब अवस्था छैन, घरको निर्माण गर्ने हो।
यही पनि यसलाई नजिकै छ स्कुल पनि ठिकै छ, हिँड्दै जान्छ नि ठुली मान्छे। अल्छीको पुङ छ एक नम्बर, कान्छी जस्तै। मलाई त आजभोलि यसलाई देख्दा पुरै छुट्छ हो कि मात्रै गर्छ।
Sana muka.
केही भन्यो भने हो साँच्चै ल बहिनी जस्तो ट्याकटुक उत्तर दिने के गर्ने।
Ini katanya kalau bandel ini kan.
हुनु त तामाङको छोरीहरू यस्तै हुन्छ है, लजाउने अलिक आउ गर्ने त्यस्तै छ है।
Nanti tambah panjang.
तर यो एउटा चाहिँ तामाङ उताउले तामाङकै छोरी भएछ क्या,
छोरी त ऊ जस्तो छोरा हुनुपर्ने हो कि छोरी भइदियो।
छोरा हुनुपर्ने छोरी भएछ।
Dipotong lah Bang rambutnya dia. Kalau nggak pikirnya orang laki semua, buat lanting-lantingnya.
Dulu mendiam
Bisa naik, cung, terbang bisa.
Nggak bisa lah.
Tak bisa. Itu hari beli sama bicycle adik kan sudah dikasih losa.
Enggak.
Dia
nah adek sana bukan
Oh, rusak Bang.
putus apa?
putus dia ini.
Rantainya.
Tadinya.
Ya, lantainya dia kasih putus.
Rantai kereta Bang. Kuat ya.
cuma berat.
ओ अघि ल्याउँला भन्दै थिएँ त मैले त्यहाँनिर बनाउनुको लागि, भुलेर आएछ। Tadi mau bawa tempat tengah lupa.
ल
Apa nggak bisa nanti?
Kamu nggak usah gitu kali dibuat video itu agak
अब यसलाई प्लास्टर गर्नुपर्छ, माथि फेरि
ada
यही प्लास्टर यस्तै तरिकाले ढलाइ गर्नुपर्छ, यो पिल्लरहरू बनाउनु पर्छ हैन। अब यति काम धेरै उसले गर्दाखेरि गरेका छौँ।
अब तपाईँले राम्रै भने पनि भन्नुहोस्, जुन माथि बसेको छ नि भगवान भनिन्छ हामी जति पनि नेपालीबाट भगवान। हामीले नानीहरूलाई आएको सहयोग दुई चार पैसा कतै नराम्रो काम आफैले खर्च गरेको भए भगवानले देख्नुभएको छ र यो त्यस्तो पनि नभओस् र गर्न पनि नपरोस्, बरु हाम्रो खोल्टीबाट जाओस् 2-3 रुपियाँ होइन, 2 लाख नै किन नजाओस्, तर नानीहरूकोबाट आएको सहयोग हामीले केही पनि गरेका छैनौँ, यतैतिर लागेका छौँ। 5 लाखमा घर बन्छ, ल हेर्नु त, 5 लाखमा इट्टा सिमेन्टको सबै टोयलेट बाथरुमसँगको घर बन्छ र ढोका टिन काँटी सबै सामानहरू त गाह्रै हुन्छ अहिलेको समयमा, तपाईँलाई थाहै छ। तर हामी चाहिँ त्यो आँट निकालेर गरिरहेकै छौँ नि त, हो कि होइन भन्नुहोस् त?
नमस्कार।
Tengok sana sana HP.
सबैजनालाई
सबैजनालाई
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
छोरीले यति मिठो बोल्छ कि बिचरा रुयो पनि।
खै त नि उहाँ त बोल्नु न। हँ?
रुयो रुयो, बन्द गरिदियो।
हँ?
Ya itu katanya mau ngajak kau, Bella.
बोल्नै सकेन।
Ya entah kereta. Ya udah.
स्याउली बजारमा डान्सिङ ल। स्याउली बजारमा tadi ini macam ini.
Joget, joget, joget.
Joget Nepal lah.
Ah, nggak pandai aku.
Pandai apa?
Nggak pandai.
यसलाई त कति भन्नु म त नसक्ने भयो है यससँग त।
बिचरा अब सम्झ्यौ न, त्यसले नि सम्झ्यो होला। बाउ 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 अब बाउ छैन, बाउ नभएपछि यसलाई त के थाहा छ र, अहिले दुःख त केही छैन नि, पछि कस्तो दुःख हुन्छ भने त थाहै छैन नि यिनीहरूलाई। 2-4 दिन हामीले सहयोग गर्छौँ। अब यो महिनाभरि यो बनिन्जेलसम्म, बनिसकेपछि तपाईँ आफ्नोतिर म आफूतिर, अब यहाँ आउनु नि महिनामा एकचोटि दुईचोटि हुन्छ, अनि त्यतिखेर कस्तो के हुँदो रहेछ भने थाहा पाउँछ कि।
तपाईँ हुनुहुन्छ नजिक, त्यस्तो त नगरौँला, हामी नेपाली छौँ यार। एक महिनामा कम्ती तल्लो भए पनि 20 किलो 30 किलो चामल यार त दिन सकिन्छ हो, त्यस्तो त छ क्या। 30 किलो चामल, त्यहाँबाट 3टा 4वटा पोका तेल, अलिकति सब्जीहरू किन्ने पैसा, यसो जजन सजन चाउचाउ बिस्कुटहरू यिनीहरूलाई खाने पैसाहरू गर्न सकिन्छ, के को नसकिने हो, त्यस्तो नराम्रो त किन उसो हुनु पर्यो, हुन्छ।
अब हेरौँ न, तपाईँ तपाईँको धुनमा हुन्छ, म मेरो धुनमा हुन्छु।
अब त्यही हो कि यिनीहरूले चाहिँ हामी यहाँ आउँदाखेरि बाबाहरू जस्तै आफ्नो बाउ जस्तै मान्छ, कति खुसी हुन्छ नि त दुइटै नानीहरू। हामी आउने बित्तिकै, म आउने बित्तिकै, तपाईँ आउने बित्तिकै कति खुसी हुन्छ।
खुसी हुन्छ।
अब हाम्रो यिनीहरू हो भन्छ नि यिनीहरूले।
मेरो छोरी पनि म छोरीलाई पठाइरहन्छु यहाँनिर। अब यसको मोटर बाइक त यस्तो मुलाको त भरै छैन, यो त कहाँ जान्छ के हुन्छ। अब म त बिग्रे पनि छोरीलाई फोन गरेर पनि यता लैजा बना, कति पैसा लाग्छ म छु भन्दा बनाइदिन्छ। अब यिनीहरूले बिगारोस् त यो मोटर बाइक, उहाँ ग्यारेजमा लगोस् त, अब यसले पैसा छ कि छैन थाहै छैन उनीहरूलाई। उनीहरूलाई थाहा छ यसको बाउ छैन, यसले कहाँबाट तिर्छ, बनाइ पनि दिँदैन। हामीहरूको तुको तु फोन गरौँ त, ल बनाइदे म अहिले त्यहाँ आउँछु म पैसा तिर्छु भन्ने बित्तिकै बनाइदिन्छ। त्यस्तो छ कि। फेरि तपाईँको मैले पहिला त्यो ढुङ्गाहरू किनेर उ गर्दाखेरि उहाँनिर त्यो हामी किन्नु गएको थियौँ नि यो सामानहरू, त्यहाँभन्दा पर दोकानमा भात खाएको त्यो ड्राइभरहरूले 10-15 जना 20 जना ड्राइभरहरूले पैसा छैन भने त फोन गरेर म भोलि लिएर आउँछु, भात उधारो दिने ल मेरै नाममा चाहिँ, अरूलाई नदिँदो रहेछ त्यहाँनिर, मेरो नाममा दिने, मेरै नाममा दिने।
तपाईँ त अब बाटोमा हिँड्दा पनि हो नेपाल भन्दो रहेछ नि। अनि
भन्छ। फेरि मैले भोलि ल्याइदिन्छु भनेपछि भोलि जसरी नै पुऱ्याइदिन्थेँ क्या मैले, नाम नबिग्रोस्, जहीँ तहीँ यतातिर सबैतिर अझै पनि दिन्छ। मैले त्यस्तो त्यो उ गरेको छैन कि।
के खाएको? के खाएको?
ओ नमस्कार नमस्कार।
Apa makan?
Kacang.
Itu Nepal cakap badam.
नमस्कार,
Bodam.
Badam खाएको।
आराम।
Bodam kakum.
ए मैले स्याङ्जारी दाईलाई फोन गरेको कतिचोटि मेसेन्जरबाट फोनै लाग्दै लागेन कि दाइ, त्यही भएर।
Iya, mari Pian.
Kayak gitu ya.
Dia tuh sendiri kok dikasih duit sama Amin kok.
ए इन्डोनेसियामा त हाम्रो परिवार त धेरै पो रहेछ नि त है।
हेत्तेरिका हजारौँ हजारौँ 7 लाख छ, अनि कहाँबाट उसले हेर्नै भ्याउँदैन।
Panggang ayo, Panggang. Kita potong itu satu ayam.
ल यहाँ भाउजूले माछा पकाउने अरे काट्दै हुनुहुन्छ। ए jangan, jangan potong, dia sakit nanti.
यहाँनिर उहाँ त्यहाँनिर
Biar aja kapok.
छ भनेर भनेको मैले
भाउजूलाई जिस्काएको, ए नकाट्नु त फेरि दुख्छ त्यसलाई भनेर।
तपाईँले सबै भन्नु।
माछा पकाउने अरे यहाँ काट्दै हुनुहुन्छ भाउजूले बिचरा।
भएपछि कुराकानी भयो। मैले हेर्दाखेरि एक दिनमा 1 लाख फलोवर छ, उठाउने।
Selesai dia nangis. Ya ada maknya dia, Abang.
धेरैजनाले कमेन्ट गर्नुभएको थियो, आमा भर्खरको रहेछ होइन, भाउजू भर्खरको हुनुहुँदो रहेछ, भोलि बिहान बिहा गरेर गयो भने बालबच्चाको बिचल्ली पारेर त जाँदैन, यत्रो हामी सहयोग गरेर घर बनाएका छौँ, घर बनाइदिएका छौँ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ क्या दाइ। त्यही भएर भाउजूलाई अब तपाईँले राम्रो तरिकाले सोध्नु, के तैँले फेरि बिहा गर्न चाहन्छस् र भनेर सोध्नु त।
हुन त अब बिहा त गर्छ कि गर्दैन थाहा छैन, तर बच्चाको बिचली चाहिँ बनाउँदैन।
त्यही पनि
Kakak yang macam tadi juga lah, karena kan video yang ini buatku yang kedua. Masalah komentar tadi juga, mana tahu kakak nikah, pergi, anak-anak terlantar itu juga lah. Dibilang aja saya nggak mau kayak gitu buat anak saya. Sandaran saya pun anak ini, anak-anak ini pun sandaran saya kan gitu.
Iya.
Nah, mau nikah lagi?
Tak lah.
Tinggal anak-anak.
Tak.
Tak mau dia, tak mau.
Kenapa tak ada tinggal?
Nggak mau. Anak ini cuma dua.
Anak-anak ini
Nanti saya nikah lagi tak boleh punya anak. Udah lah.
के भनेको भाउजूले?
उसले भन्छ मेरो छोरीहरू दुईटा मात्रै छ, मैले नि फेरि त्यो बिहा गरेर यस्तो छोराछोरी उ गर्नु सक्दिनँ म, छोड्नु।
कति वर्षको भयो भाउजू सोध्नु त?
Udah tutup, Bang.
91 kan lahirnya, 36 वर्षको भन्छ, 91 सालको अरे,
36 वर्ष। 36 वर्षको हुन त आधै उमेर बाँकी नै छ।
आधा उमेर बाँकी
बिचरा उसको पनि जिन्दगी भोलि बिहान नानीहरू बिहा गर्छन्, आफ्नो आफ्नो घर जान्छन् नि त होइन त।
जान्छ।
बिहा गरेपछि त ऊ पनि एक्लै हुन्छ। तर बिहा गरिस् भने पनि तैँले पछि गर, अहिले नगर, बच्चाहरू सानै छन् होइन, हामीले हेल्प गर्ने गरिरहेको छौँ र अरूले पनि हेल्प गर्ने उसले गरिराख्नुहुन्छ। कि त बच्चाको परिवार जापानतिर हुनुहुँदो रहेछ, उताबाट पनि केही सहयोग आउला नै, उहाँहरूले पनि सोच्नुभयो होला अब हामी को को भन्ने मान्छेले त यत्रो गरेका छौँ भने त बच्चाको परिवारले पनि त ए हाम्रो खुन हो जे भए पनि होइन, केही त गर्नुपर्छ भन्ने सोच्न त सोच्नु भएको छ नि त, उहाँहरूले भिडियोहरू हेरिरहनु भएको छ होइन, हो कि होइन त दाइ?
हो,
त्यही भएर अब तपाईँले भन्नु अब उसलाई विवाह अहिले नगर होइन, यस्तो नराम्रो केही पनि नभओस् र यो घर बच्चीहरूको नाममा गर्ने हो होइन, हामीले पनि बच्चीहरूको नाममा गर्ने दिन्छु भन्नुभयो दाइले। र उसले बिचरा भन्दैछ आधा उमेर त बाँकी नै छ, भोलि बिहान बच्चाहरू बिहा गरेर गएपछि त उसलाई पनि त एक्लो महसुस हुन्छ होइन।
बाँकी नै छ, एक्लो हुन्छ।
अब तर पनि ऊ फेरि एकदम सोझी छ,
उसले भन्दैछ म त बिहा गर्दिनँ भनेर भन्दैछ, सोझी छ, मलाई डर लाग्छ भनेर भन्दैछ।
सोझी छ कि इन्डोनेसिया केटीहरूमा त यस्तो त मैले फर्स्ट
किनभने पहिलाकोले त यस्तो गर्यो,
पहिलाकोले त कुटपुट नै गर्थ्यो अरे बुढाले।
कुट्थ्यो पनि, kan pernah juga pukul kan.
Pernah.
Pukul abang itu dulu.
Pernah.
Pernah pukul?
Ini mata punya.
आँखामा हिर्काएको अरे।
भनेर भन्दैछ, ऊ डर लाग्छ म गर्दिनँ, यो
Merah, Bang.
सोझी छ कि बिचरा, कति सोझी छ नि भाउजू त।
छोरीहरूलाई उ गरेर बस्छु भन्दैछ। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु यहाँनिर अहिले म, हेर्नुहोस्, तपाईँको दाजुको छोरी, अर्को सानो छोरी अहिले उता छ, उनीहरूको मुख हेरेर केही त सहयोग गर्नुहोस्, केही त कोही बेला फोन त गर्नुहोस् यार।
यहाँ अझै कमेन्टमा त, अझै कमेन्टमा त कतिपयले छोरीलाई मसँग बिहा गरिदिनु पऱ्यो भनेर त्यो लाजा मर्दो कुरा पनि छ कि यहाँ त हो
हामीहरू म कहाँको कहाँको, म भोजपुर जिल्लाको मात्रै हो। हुन त कमेन्टको कुरा त अब त्यस्तै हो, बिचरा पनि हाँसखेल ठट्टा गरेको छ।
होइन। त्यो भन्ने नै होइन नि, कस्तो सुहाउँदैन यार, बच्चाहरू हो कि यिनीहरू त।
भर्खरको बच्चा 10 वर्षको र 14 वर्षको 15 वर्षको छ, त्यो त अब ठट्टा गरे होला अब हुन्। तर म भन्छु कि उहाँको दाईको छोरी हो क्या, उसको खुन हो, नेपाली खुन हो बिचरा। अहिले त्यो मरेको पत्ता लागेपछि एकचोटि होला मलाई उसको दाईले कि भाइले एकचोटि अलिक हटिलो मटिलो त्यो नेपालबाट फोन गरेको थियो, त्यहाँबाट बन्द छ यार। म त को हो को, म पनि तामाङ हो, तर म त कहाँको हो कहाँको, तपाईँ कहाँको कहाँको, हामीहरूले यत्रो सहयोग गरिराखेको छौँ यार। हामीहरूको खाएर हामीहरूको दिन दिने हामीहरूको काम, मैले काम कति दिन काम छोडेँ हेर्नुहोस् त, 2 दिन 3 दिन अस्ति मैले त्यो हेर्नै गएको छैन, पैसा लिनै गएको छैन, अर्काको यहाँ कराइराखेँ। मैले त यो काम गरिदिएको छु यार। कमसेकम तपाईँको मनमा केही देउता केही छ भने त तपाईँले यिनीहरूलाई केही भन्नुहोस्, केही गर्नुहोस् यार, हो कि होइन भन्नु त।
हो नि।
जापानमा छ, नेपालमा छ, हटिलो मटिलो देखेको छु, केही त गर्नुहोस् यार।
कल पनि आउन छोड्यो, एक कल पनि
कल आउन छोड्यो, मरेको फिक्स गरिदिउँ, हो उही मान्छे हो रहेछ भन्ने यहाँ कति कहाँ कहाँ फोन गर्नु पर्यो। हामीहरूलाई नसम्झिनुहोस्, हामीहरूले गरिदिएको छ, तर यो बच्चा बच्चीको लागि गरिदिनुहोस् यार।
होइन, गर्नु होला नि, उहाँहरूले पनि सोच्नुभयो होला यिनीहरू अब को को त हामीले गरेका छन् भने हामीले त किन नगर्ने भनेर सोच्नुभयो होला।
फोन गर्नुहोस्। मेरो दाईको छोरीहरू कुन कुन हो भनेर भिडियोमा मात्रै नहेर्नुहोस्, फोनमा यसो हेर्नुहोस्, बात गर्नुहुन्छ भने बात गराइदिन्छु।
हामी आएर यहाँ ट्रान्सलेट गराइदिएर दाई हुनुहुन्छ, दाईले ट्रान्सलेट।
म कहाँको कहाँको, म भोजपुर जिल्लाको, उहाँ चितवनको, यहाँ भेट भयो, यस्तो गरियो। अहिले त हामीहरूले त यहाँ यति सहयोग गरिदिइराखेको छौँ कि तपाईँहरूको त्यो दाईको छोरीलाई, भतिजिनीलाई के होइन यस्तो गरिदिइराखेको छौँ। उनीहरू कान कान थुनेर बस्छ यार, आँखा चिम्लेर बस्छ यार।
अनि
त्यसो नगरिदिनु, घरहरू पनि आधी उधी भइसक्यो यार।
अनि
केही त कुरा गर्नु, सहयोग गर्नु सक्नुहुन्न भने म यस्तो, मेरो आर्थिक अवस्था यस्तो छ, सहयोग गर्नु सकिनँ, के कस्तो हुँदैछ भनेर भन्नुहोस् के, हो कि होइन भन्नु त।
के हो नि।
म त अब त्यही भन्छु, सहयोग गर्नु सक्नुहुन्न फोन गरेर भनिदिनुहोस् क्या त्यस्तो भन्नु। अन्त मलाई त रिस उठ्न थाल्यो त्यो ऊ मान्छेहरू देखेर,
उहाँको दाईको परिवारबाट
दाईको परिवार देखेर त जापानबाट 3-4 जना 5 जना 6 जना छु भनेर भन्छ, भिडियो पनि छ यार।
भन्नुभएको थियो त्यो दिन भिडियो पनि देख्नु भएको थियो होला, सुरुको भिडियो, सुरुको सेकेन्ड दिन सेकेन्डको भिडियो होइन।
तपाईँहरूले मेरो ठाउँमा गएर मैले जस्तो काम गरिदिनु सक्नुहुन्छ भने आउनुहोस् यार, बरु म खर्च दिन्छु तपाईँलाई।
आउन सक्नु हुँदैन, आउन सकिँदैन भने बरु सहयोग गरौँ, तपाईँहरूको खुन हो यो।
गर्नु सकिँदैन सहयोग भनेदेखि तपाईँहरू भन्नुहोस् म त सक्दिनँ, मेरो आर्थिक अवस्था यस्तो छ भनेर भन्नुहोस् यार। अब म के भन्नु यार, बिचरा म त यिनीहरूलाई देख्ने बित्तिकै आँसु आउँछ यार।
अनि
अघि एकजनाले फोन गर्यो यार, को हो को हो ल, तपाईँले देख्नु भएन?
अनि
बिचरा फोनमा बोल्नै सकेन, फोनै काटिदियो यार।
अनि
मलाई पनि रुवायो यार, कस्तो मान्छे अब यो त, उसको आफ्नो मान्छेले त एक फोन गरेको छैन अहिलेसम्म।
अनि
हेत्तेरिका, गरौँ न यार, यिनीहरू बिचराहरूको केही भविष्य हुन्छ कि, बस्ने ठाउँ एउटा राम्रो छ कि। हेर्नु त टोइलेट देखाइदिउँ अहिले, बस्दाखेरि टाउको दुख्छ, त्यो धोक्रोले बारेको छ यार।
टाउको दुख्छ होइन, टाउको देखिन्छ।
अब टाउको देख्छ, धोक्रोले बारेको यति छ।
अनि
अब उता जाउँ भने सर्पहरूको डर छ, सर्प धेरै हुन्छ यहाँनिर।
अनि
बिचरा यस्तो भनेर त हामीहरूले यहाँ गरिदिइराखेको छौँ। मेरो घर अहिले त्यहाँ देख्नुभएको छ नि, मेरो कस्तो छ काठको घर, अर्काको घर हो त्यो पनि। त्यही भए ठाउँमा पनि अब टोइलेट छ, यता छ उता छ। मैले त्यो छोडेर यहाँ आएर पनि हामीले गरिदिइराखेको छौँ। यति गरिदिँदा पनि तपाईँले यसो केही आँखा खोलेर केही मन उ गरेर गर्न सक्नुहुन्न भने फोन गरेर भन्नु, म सहयोग गर्न सक्दिनँ, म चाहिँ अब यति मात्रै गर्छु, म हेर्छु मेरो दाजुको छोरालाई अथवा भाइको छोरीलाई यसो हेर्छु भन्नुहोस् न, हो कि होइन भन्नु त।
हो नि। सुरुको दिनमा आउनुभयो, कन्फर्म गर्नुभयो, त्यहाँबाट छ।
बिचरा सोझी छ यो फेरि। अब हेर्नुहोस् देखाइराखेको छु दिनदिनै। मलाई त यहाँ कुटेको छ पहिलाकैदेखि, मलाई त डर लाग्छ, त बिहा गर्दिनँ म त, छोराछोरी यही लिएर बस्छु भन्छ, यही हो मेरो दुईवटा छोरीहरू लिएर बस्छु भनिराखेँ। यहाँनिर कोही पनि डराउनु पर्दैन, म बसुन्जेल यहीँ बस्छु म, हुनु पनि मेरो पनि मरण यहीँ होला। अब मेरो जग्गा जमिन सबै यहीँ छ, अब अर्को ठाउँ जाने कुरा आउँदैन। म हुन्जेल चाहिँ हेर्छु क्या, मैले सकिनँ तपाईँलाई फोन गर्छु, म सुमन भाइलाई फोन गर्छु, म सुमन भाइलाई फोन गरेर भन्छु एकदमसँगले, किनभने मैले मात्रै पनि गरेर त सक्दिनँ, मेरो पनि छोराछोरी छ, अब पढ्दैछ, अब आफूले पनि अब यता त्यता गर्नै पर्यो, मेरो पनि घर छैन, घरको व्यवस्था गर्नै पर्यो होइन। अब 2-4 वर्ष त पछाडि त घर बनाउनु पर्ने छ, नेपालतिर पनि जानुपर्ने छ, पैसा लाग्छ। तर बिचरा यिनीहरूलाई देख्दाखेरि मलाई आँसु आउँछ। किन आँसु आउँछ भने अरू अरूको मैले यहाँ इन्डोनेसियाको देखेको छु कि बच्चाहरू सानो सानै छ, छोडेर अर्को बिहा गर्ने, त्यत्तिकै टोल्लिने, त्यो देखेर पनि मैले त्यस्तो मन थियो भने त म त पहिल्यै नेपाल गइसक्थेँ। म त पासपोर्ट बनाएर मलेसिया गएको मान्छे हो 2010मा छ मेरो पासपोर्ट यहाँको। त्यही देखि नानीहरूको त्यो सराप लाग्छ भनेर म बसिराखेको छु यहाँ। हो कि होइन भन्नु त?
ल हो नि, ल कुराहरू यही हो छोटकरीमा। भिडियो पुरा हेरौँ, सेयर गरौँ ल। र आजको काम रोकिएको छ यहाँ, पर्सिबाट हुन्छ सायद, भोलि ढोकाहरू आउँछ र। अनि परिवार सबै ठिकै छ है त। सबैजनालाई जय नेपाल, जय नेपाल भाउजू, नमस्ते।
जय नेपाल।
नमस्ते।
नमस्ते।